नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कन्या राशि हुने महानुभावहरूका लागि 2081 चैत्र महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। कन्या राशि हुने महानुभावहरूका लागि 2081 चैत्र महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ। चैत महिनामा कुनै ठाउँमा लगानी गर्ने योजना छ, कहीँ यात्रा गर्ने योजना छ, कुनै काम सुरु गर्ने योजना छ, कति गते राम्रो हुन्छ कति गते नराम्रो छ, चैत महिनाको सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। हामीहरू सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि सूर्य ग्रहको ग्रह गोचर हेर्ने हो भने सप्तम भावमा देखिन्छ। सप्तमस्थ सूर्य ग्रहको ग्रह गोचरले गमनम भन्ने फल प्रदान गर्दछ। कन्या राशि हुने महानुभावहरू चाहे बच्चा, चाहे विद्यार्थी, चाहे युवा, चाहे वृद्ध, बालदेखि वृद्धसम्म सबैका लागि यात्राको योग बनेको छ। तपाईको सानो तथा लामो दूरीको यात्राहरू अवश्यमेव हुनेछ। तीर्थयात्रा हुन सक्छ अथवा कहीँ घुम्न गइन सकिन्छ। जे होस् तपाईको यात्राको योग बनेको छ। नयाँ स्थानको भ्रमण हुन सक्छ, नयाँ स्थानहरूमा तपाईहरू जान सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ अथवा जागिरमा कता न कता सरुवा हुन सक्छ भन्ने खालको समय चैत्र महिना तपाईहरूका लागि देखिन्छ। चैत्र महिनामा ग्रहको ग्रह स्थिति र गोचर हेर्ने हो भने षष्ठ स्थानमा शनि शुक्रको बसाई, सप्तममा सूर्य बुध राहुको बसाई, भाग्यस्थानमा बृहस्पति र कर्मस्थानमा मंगल, लग्नमा केतु र चन्द्रमा। केतु र चन्द्रमा लग्नमा भएको कारणले केही हदसम्म मन आत्तिने, अस्थिर हुने, केही सामान्य कुराको भयत्रास रहने कुरा यो सामान्य कुरा हो। त्योभन्दा अतिरिक्त ठुलो समस्या त्यस्तो चैत्र महिनामा देखिँदैन। भाग्यको धेरै साथ सपोर्ट तपाईलाई रहनेछ। मेहनत गर्ने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। रोकिएका नबनेका कामहरूलाई चैत्र महिनामा अगाडि बढाउन सक्छन् भन्ने खालको समय हो। तर कता न कता व्यापार व्यवसाय गर्ने जनहरूका लागि, विदेश जान खोजेका व्यक्तिहरूका लागि अथवा दाम्पत्य सम्बन्धमा चाहिँ रहेका व्यक्तिहरूका लागि, वैदेशिक यात्रा, वैदेशिक व्यापार अथवा व्यापार गरिरहेका व्यक्तिहरूका लागि सूर्य र राहु एकै ठाउँ हुँदै गर्दाखेरि सप्तममा, लग्नमा केतु र चन्द्रमा हुँदै गर्दाखेरि व्यापार व्यवसाय, वैदेशिक यात्रा इत्यादि कुरामा भने केही सामान्य अप्ठ्यारो अथवा केही बाधा पनि त्यहाँनिर सिर्जना गर्न सक्छ। यदि तपाईँ व्यापार व्यावसायिक वर्ग हो, यदि तपाईँ वैदेशिक यात्रासँग सम्बन्धित काम गर्नुहुन्छ अथवा विदेश यात्रा गर्न खोजिरहनु भएको छ भने अलिकति केयर चाहिँ तपाईँले गर्नैपर्छ, केयरलेस नहुनुहोला। र सूर्य र राहुको जो ग्रहण दोषको दोष छ यसलाई एकचोटि दोष शान्ति गरेर अगाडि बढ्दाखेरि तपाईहरूको यात्रा, तपाईहरूको व्यापार सहज राम्रो हुनेछ। स्वास्थ्य दृष्टिकोणले हेर्नु पर्दाखेरि स्वास्थ्य स्थिति राम्रै देखिन्छ, तर पार्टनरको स्वास्थ्यमा केही सामान्य समस्याहरू नआउलान् भन्न सकिन्न। श्रीमान पुरुषको हो भने तपाईँको श्रीमतीलाई केही समस्या रहन सक्छ स्वास्थ्यमा। स्त्रीको कन्या राशि हो भने तपाईँको श्रीमानलाई केही अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन् भन्ने देखिएको छ। यसमा अब हरेक कुरामा सतर्क रहने कुराहरू तपाईहरूका लागि रहे। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने राम्रो नै देखिन्छ। धैर्य भएर नआत्तिकन अगाडि बढ्नुहोला। तपाईँले प्रतिस्पर्धीलाई सहजै हराउन सक्नुहुन्छ, तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने ढुक्क आनन्दका साथ, एउटा इनर्जीका साथ तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यो राम्रो अवस्थिति तपाईँहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि पनि समय राम्रो देखिन्छ। वैवाहिक सम्बन्धमा भने केही सामान्य खटपटहरू रहन सक्छन्। एकअर्काले एकअर्काको भावना नबुझ्दा, कुरा नबुझ्दा अथवा एक्लै निर्णय गर्दाखेरि वैवाहिक सम्बन्धमा विवाह गरेका जोडीहरूमा भने सामान्य कटुता हुन सक्छ भन्ने खालको देखिएको छ। जागिरे जनहरूका लागि समय राम्रो छ। जागिरमा उन्नति प्रगतिको योग बनेको छ। आफूभन्दा उच्च अधिकारीहरूबाट, उच्च व्यक्तित्वहरूबाट सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेको कार्यलाई अझ वृद्धि गर्न सक्नुहुनेछ, फस्ट्याउन सक्नुहुनेछ। तपाईको इज्जत त बढेर जाने योग, यश कीर्ति फैलिने किसिमको योग पनि तपाईहरूका लागि रहेको छ। धर्म कर्मप्रतिको झुकाव अलिकति बढी भयो भने पक्कै पनि तपाईको अशुभ स्थिति जो छ त्यो पनि नाश हुनेछ। र मैले भने ऐ व्यापारी जन, विदेश जान खोजेका जनले अलिकति ग्रह शान्ति, स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ।
अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यता पनि नराम्रो चलेको अवस्था र तपाईँको राशिफल यता नराम्रो भनिरहेछौँ हामीले, उतापट्टि कुण्डलीमा पनि नराम्रो चलेको छ भने त्यसले धेरै असर गर्छ। त्यो भएको कारणले सामान्य स्वस्ति शान्ति गरेर राम्रो हुन्छ भने त्यस्ता कुरालाई पछि थैया भन्नुभन्दा समयमा विचार पुर्याउनु राम्रो भने जस्तो तपाईँहरूले त्यो कुरालाई विचार गरेर अगाडि बढ्दा मोर देन बेटर पक्कै पनि हुनेछ। हामीले वैवाहिक सम्बन्धको विषयमा चर्चा गऱ्यौँ, वैदेशिक यात्राको विषयमा चर्चा गऱ्यौँ, व्यापारिक व्यावसायिक वर्गको विषयमा चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ, विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ, मैले चर्चा गरिसकेँ। घर परिवारमा समधुरता छाउने देखिन्छ र घर परिवारका निमित्त अलिकति धेरै नै समय खर्चिनु पर्नेछ भन्ने खालको समय पनि हो। दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट, उहाँहरूको एउटा मार्गनिर्देशनमा अगाडि बढ्दाखेरि तपाईँहरूलाई राम्रो हुनेछ। यो कन्या राशिका लागि राम्रो पक्ष हो। अब कन्या राशि हुने महानुभावहरूका लागि चैत्र महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरूले चर्चा गर्दै गर्दाखेरि कन्या राशि हुने महानुभावहरूका लागि के छ त भन्नुहुन्छ भने 1 गतेदेखि 16-17 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रो छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते। 17 गतेसम्मका दिनहरू तपाईहरुका लागि चैतको राम्रो छ भने चैतको 18-19 गते, चैत महिनाको 18 र 19 गते तपाईहरुका लागि अलिकति अशुभ हानिकारक समय छ। 18 र 19 गते अलिकति तपाईले सतर्क रहनै पर्छ। 18 र 19 गते सतर्क रहिएन भने अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ। यो समयमा लामो दूरीको यात्रा नगर्नुहोस्, आर्थिक लेनदेनका कारोबार नगर्नुहोस्, काम सुरु नगर्नुहोस्, सकेसम्म आनन्दसँग चुप्प लाएर बस्दाखेरि राम्रो दिन हो। 18 र 19 गते तपाईँको लागि राम्रो छैन। र त्यस पछाडि अगाडि बढेका दिनहरू तपाईँहरूको 25 गतेसम्मका दिनहरू राम्रा छन् भने 26 गते, 27 गते, 28 गते, 18, 19 र 26, 27 र 28 गते, चैत महिनाको 26 गते, 27 गते र 28 गते पनि तपाईको लागि नराम्रो दिनको रूपमा रहन्छन्। यी दिन राम्रा छैनन्। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईहरूलाई हुन सक्छन्। अशुभ समाचार सुन्नुपर्ने अवस्था हुन सक्छ, अनावश्यक यात्रा हुन सक्छ, काममा विलम्ब हुन सक्छ भन्ने खालको समय भएको कारणले 26, 27 र 28 गतेलाई पनि ख्याल गर्नुहोला। बाँकी दिनहरू अरू दिन तपाईहरूका लागि राम्रो रहेका छन्। अब कन्या राशि हुने महानुभावहरूले सेतो रङको प्रयोग नगर्नुहोला। कन्या राशिका लागि सेतो रङ चैत्र महिनामा त्यति राम्रो देखिँदैन। अन्य रङहरू तपाईहरूका लागि शुभ रहेका छन् भने 2 अङ्क अत्याधिक शुभ रहनेछ। शुभ दिशाको रूपमा पूर्व दिशा नै रहेको छ। सेतो रङको प्रयोग नगर्नुहोस्, अरू जुनसुकै रङ प्रयोग गर्दा पनि तपाईहरूलाई राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, कन्या राशि हुने महानुभावहरूका लागि 2081 चैत्र महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। एकदम छोटो भिडियो बनाउने कोसिस गरेको छु। धेरैले यसभन्दा अघिल्ला अघिल्ला महिनाका भिडियोहरू लामो भयो भनेको कारणले छोटो बनाउने कोसिस गरेको छु। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सँगै भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। हजुरहरू विदेशमा हुनुहुन्थ्यो अथवा काठमाडौँ बाहिर हुनुहुन्थ्यो, अहिले काठमाडौँ आउनुभएको छ। काठमाडौँ आएको बेला गुरुलाई भेटौँ, गुरुसँग भेटेर ज्योतिषीय परामर्श लिउँ, चिना टिप्पणी कुण्डली हेराउँ, घर परिवारको ग्रह शान्ति स्वस्ति शान्तिहरू गरौँ अथवा कुनै पितृदोष, कालसर्पदोष, नागदोष, कुनै दोषहरू छन् भने त्यो दोष शान्ति गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ नयाँ बस पार्क माछा पोखरीमा मेरो बसाइरहेको छ। फोन गरेर तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँभन्दा बाहिर रहेका जनहरूले पनि सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ। त्यसको लागि फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। त्यहाँ गएर चिना टिप्पणी कुण्डलीहरू हेराउन सक्नुहुनेछ। र अर्को जानकारी, यदि हजुरहरूले आफ्नो जन्मदिनको दिनमा जन्मोत्सव पूजा लगाउन खोज्नु भएको छ, स्वस्ति शान्ति रुद्री पूजा लगाउन खोज्नु भएको छ, अथवा तपाईँले आफ्नो विवाहको वर्षगाँठको दिनमा पूजा लगाउन खोज्नु भएको छ, अथवा नराम्रो सपना देखेर अथवा केही भएर केही त्यसको समाधानको बाटो खोजिरहनु भएको छ, धेरै असफल हुनुभएको छ, धेरै चिन्ताले पीडित हुनुहुन्छ, केही कुराले पीडित हुनुहुन्छ भने त्यसबाट समाधानको लागि पूजा गराउन खोज्नु भएको छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो पितृहरूको तिथिको दिनमा केही दान गर्न खोजिरहनु भएको छ भने गर्न सक्नुहुनेछ। हामी कहाँ धमाधम पूजाहरू भइरहेका छन्। तपाईँले आफ्नो फोन गरेर आफूले नाम टिपाएर पूजा आजा गरेर लाभ लिन सक्नुहुनेछ। यो पनि महत्त्वपूर्ण जानकारी मैले गराएँ भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।